गइदिउँ, फर्किँदाखेरि खुसी हुँदैन। नमस्ते रामजी सर,
नमस्कार हजुर।
गणेश लाठको पोडकास्टमा स्वागत छ। हाम्रो माझमा आज आउनुभएका छन् मानव सेवा आश्रमका संस्थापक अध्यक्ष आदरणीय रामजी अधिकारी सर। यदि 10 जनाको लिस्ट बनाउनु पर्यो यस्ता व्यक्तित्वहरू जुन मेरो लागि प्रेरणाका स्रोत, मार्गदर्शक, तीमध्येमा हाम्रो रामजी सर पनि पर्नुहुन्छ। त्यही भएर मेरो पोडकास्टको शुभारम्भ उनकै इन्टरभ्यूबाट, अन्तर्क्रिया भनौँ, इन्टरभ्यूभन्दा पनि हुनुपर्छ भनेर मेरो अडान रहेको थिएँ। मैले उहाँलाई अनुरोध गरेँ। अनुरोध गरे बमोजिम उनले एकछिन पनि नबिराई हुन्छ नि भन्नुभयो र आज समय निकालेर हेटौडाबाट यही कार्यक्रमको लागि आउनुभएका छन्। फेरि एकपल्ट मैले यहाँलाई स्वागत गरेँ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद हजुर।
यो पोडकास्टको अवधारणा कसरी आयो भने एकछिन म यहाँलाई जानकारी गराउँछु, त्यसपछि हाम्रो आफ्नो वार्तालाप।
हजुर। हस्।
हाम्रो नेपालमा प्राय नेगेटिभ नकारात्मक कुरोहरूको जहिले पनि समाचार पत्रमा, चाहे अनलाइन होस्, चाहे टिभी मिडियामा होस्, चाहे पोडकास्टमा होस्, फ्रस्ट्रेसन हुने होइन, अलिकति मनमा कहीँ न कहीँ निमुठिने कुरोहरू आउने, यो भयो त्यो भयो, र राजनीतिक कुरोहरू बढी हुने, दुर्घटनाको कुरोहरू बढी हुने।
हजुर।
यसलाई म अलिकति जहाँ ग्याप छ त्यसलाई पुर्ने हिसाबले त्यसमा साहित्य भइहाल्यो, कला, संस्कृति र खेलकुद चारवटालाई जोड्न चाहे।
हजुर। हजुर।
चारवटा क्षेत्रमा यदि फोकस गर्दै जाने हो भनेदेखि मलाई लाग्छ युवाहरूलाई एउटा हामी सन्देश दिन सक्छौँ भनेर एउटा दिमागमा छ। समाजको लागि प्रेरणाका स्रोत भएका व्यक्तित्वहरूबाट सुन्ने कुरो र समाजमा आफ्नो जीवनको 8 दशक पुरा गरेर धेरै अनुभव बटुलिसकेका हाम्रा बुवाहरूको अनुभव सुनेर र नेपाल बाहिर बसेका केही मान्छेहरू दुःख पाएर जो नेपालमा फर्केर केही गरिरहेका छन् त्यस्ताहरू पनि हामीहरू यहाँ एउटा पोडकास्टमा चलाउने मेरो योजना रहेको छ।
हजुर।
एउटा कल्पना गरेँ मैले यसो, म एकजना उद्योगपति साथीलाई यहाँ बोलाएर सोध्छु, ल म तिमी कहाँ जब माग्न आयो भनेदेखि म भित्र तिमी के के अपेक्षा गर्छौ, त्यो कुरो पोडकास्ट मार्फत युवाहरूलाई गयो भनेदेखि त्यो हिसाबले जबको प्रिपरेसन गर्न सक्छन्।
हजुर।
त्यस्ता अब कति सक्छु त्यो कुरो, यो नितान्त अनौपचारिक भएको हुनाले मेरो आफ्नो टाइम फ्रेमभित्र म कसरी समावेश गर्न सक्छु यसमा छ।
हजुर। हजुर।
त्यो पुण्य काममा हजुरले फर्स्टमै कन्सेन्ट दिनुभएकोमा मलाई एकदम लागिरहेछ म एकदम सही बाटोमा छु। गलत बाटोमा लागेको भए सायद रामजी सरलाई म यहाँ उपस्थित हेर्न पाउँदैन थिएँ होला। म सुरुवात गर्न चाहन्छु रामजी सरबाट। यो मानव सेवा आश्रमको अवधारणा हजुरको दिमागमा कसरी आयो? ट्रिगर पोइन्ट केही त रह्यो होला नि, जो भित्रबाट तपाईँको मनलाई एकदम मन्थन गरेर ल यो म पुरा आत्मकथा पढेको छु, हजुरको भिडियो पनि हेरेको छु, तैपनि तपाईँ मार्फत फेरि एकपल्ट सुन्न चाहिरहेछ।
हो हो। हजुर। हजुर। मानव सेवा आश्रमको शुभारम्भ गर्ने ट्रिगर पोइन्ट भनेको हामीले मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, जसको अध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्डन, मैले उहाँकै मुखबाट पहिला हजुरको नाम सुनेको हो काठमाडौँमा आउँदा।
ट्रु ट्रु, ठिक
अनि हामीले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन गरेका थियौँ र हामी स्कुल कलेजहरूमा गएर क्यारेक्टर बिल्डिङका कार्यक्रमहरू, जन्मदिने आमा र बुवाको हाम्रो जीवनमा के महत्त्व हुन्छ भन्ने विषयहरू र यावत जीवन मूल्यसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। त्यो कार्यक्रम सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रमहरू गरेर सेलिब्रेसन गरौँ भन्ने भाव भयो। अनि एक दिन हामीले रक्तदान कार्यक्रम, एक दिन वृक्षारोपण कार्यक्रम, एक दिन सरसफाइ कार्यक्रम र एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने मान्छेहरू जसको कोही छैन, बेसहारा छन्, अभिभावकविहीन छन्। हामी साथी साथी त जो पनि पिकनिक गइन्छ, रमाइलो हुन्छ, गेट टुगेदर हुन्छ, तर आफूभन्दा कम अवसर पाएका व्यक्तिहरू जो सडक पेटीमा छन् उहाँहरूसँगको सहभोज गरौँ, पिकनिक गरौँ भन्ने विचार विमर्शले हामीले मकवानपुर हेटौँडाको बनस्खण्डी मन्दिरमा 2069 साल जेठ 23 गते सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम भनेर आयोजना गऱ्यौँ।
हो नि, भेरी ट्रु।
र त्यो कार्यक्रममा म, मेरा अभियन्ता साथीहरू, अहिले पनि मानव सेवा आश्रमको संस्थापक महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ हाम्रो सुशीला केसी रूपा र सुमन बर्तौला, जो अहिले हाम्रो मध्य प्रदेशको पनि प्रमुखको भूमिकामा हुनुहुन्छ सुमन, रूपा चाहिँ अहिले लुम्बिनी प्रदेशको प्रमुखको भूमिकामा हुनुहुन्छ।
हो, एकदम।
अनि हामीहरू म सहित 3 जना अनि हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू जसले हामीलाई माया गर्नुहुन्थ्यो, हामीले एउटा पिकनिक भनेर आयोजना गऱ्यौँ। र त्यो पिकनिकमा हामीले बिहान 7 बजेदेखि लगभग 11-12 बजेसम्म 18 जना त्यस्तो जीवनयापन गर्ने, सडकमै बस्ने त्यस्ता आमा बुवा, बाबु नानी, दाइ दिदीहरूलाई रेस्क्यु गरेर पिकनिक स्पटमा ल्यायौँ। ल्याउँदै गर्दा उहाँहरू एकदम फोहोरी, कपाल जगल्टा परेको, नजिक जाँदा पनि गनाउने, कतिजना त हामीदेखि टाढा टाढा भाग्न खोज्ने त्यस्तो प्रवृत्तिका आमा बुवाहरू ल्याएर कपाल काटिदिएर, नङ काटिदिएर, नुहाइधुवाइ गरेर, कपडा लगाइदिएर पाकेको, सहभोजमा पाकेको त्यो तातो खाना हामी उहाँहरूसँगै बसेर खाएपछि उहाँहरूले पनि हामीलाई आफन्त जस्तो अनुभूति गरेर होला, अघि हामीसँग टाढा टाढा भाग्न खोजेका ती दाइ दिदी आमा बुवाहरू पनि हामीलाई आएर अँगालो मार्न थाले क्या।
ओहो, वाह, ओहो,
उनीहरूले हामीलाई आफन्तको रूपमा स्वीकार गर्न थाले। अनि एक किसिमको चरम आनन्द भन्छ नि हजुर, त्यो एउटा अद्भुतको आनन्द। ओहो, गर्नुपर्ने काम त यस्तो पो रहेछ। अघि भर्खर 1 घन्टा अगाडि उहाँहरू सडकमा रहँदा उहाँहरूको जीवन र 1 घन्टापछि उहाँहरूको जीवनमा आएको त्यो ट्रान्सफर्मेसनल चेन्ज, उहाँहरूको चेहरामा आएको त्यो स्माइल, त्यसले वास्तवमा हामीलाई, मलाई मात्र होइन कि त्यो पिकनिकमा जति पनि सहभागी भइराख्नु भएको थियो सबैजनाले अद्भुतको आनन्द उठाइराख्नु भएको, उहाँहरूसँग नाचिराख्नु भएको त्यो दृश्यले वास्तवमै हामीलाई मोहित बनाइराखेको थियो। अनि कार्यक्रममा हामीले जिल्लाको सिडिओ, एसपी, हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू सबैलाई निम्ता गरेका थियौँ। र कार्यक्रम गर्दा गर्दै एक्कासी पानी पर्ने जस्तो देखिन थाल्यो छाँटकाँट। अनि मनमा चाहिँ एक किसिमको अब अर्को दुःख पीडा स्टार्ट हुन थाल्यो कि ती 18 जना आमा बुवालाई बेलुका जहाँबाट उठाएर लिएर आएको हो त्यहीँ लगेर छोड्नुपर्छ।
त्यहीँ छोड्नु।
हामीसँग त अरू कुनै योजना थिएन, अब घरमा पनि कहाँ लिएर जाने। र हामीले कार्यक्रम सकिसकेपछि बेलुका उहाँहरूलाई सडकमै लगेर छोड्नु बाहेक हामीसँग अर्को विकल्प पनि भएन। उमेरले म आफै पनि 23 वर्षको थिएँ त्यतिखेर, अझ भाइ बहिनीहरू अझ सानो उमेरको हुनुहुन्थ्यो। हाम्रो कोठामा कहाँ लगेर राख्ने त्यो सम्भव पनि थिएन। र मनलाई बलियो बनाएर उहाँहरूलाई सडकमै लगेर छोड्यौँ। र सडकमै लगेर छोड्दा जो मानसिक रूपमा अलिक कमजोर भए पनि जो आफ्ना भावना राख्न सक्ने खालको एकजना कदिमा नाम गरेको दिदी हुनुहुन्थ्यो।
अच्छा,
दिदीले हामीलाई भन्नुभयो, तिमीहरूले हामीलाई आफन्तको अनुभव गरायो, हामीलाई नुहाइधुवाइ गरिदेऊ, नयाँ कपडा लगाइदेऊ, अब अहिले फेरि ल्याएर सडकमै ल्याएर छोडिरहेछौ। अब त हामी बाटोमा माग्न बस्यो भने पनि मान्छेले विश्वास गर्दैन, के खाने भोलिबाट।
के हो,
कति बोल्न नसक्ने आमा बुवाहरूको पनि आँखाभरि आँसु थियो, तर मनलाई दरिलो बनाएर हामी फर्क्यौँ। फर्किसकेपछि रातभरि सुत्न नसकेको पीडा। गणेश सर, त्योभन्दा ठुलो पाप के हुन्छ? मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर नाचेर फेरि सडकमै लगेर छोडिदिएको, त्यो जति ठुलो पाप त जीवनमा केही पनि भएन। रातभरि सुत्न सकिनँ म आफू। अनि भोलिपल्ट बिहान मसँग हाम्रो दुईजना भाइ बहिनीहरू सुमन र रूपा हुनुहुन्थ्यो। भाइ बहिनीहरूलाई पनि सोधेँ, उनीहरूलाई पनि त्यस्तै छटपटी भएको, निन्द्रा नलागेको अनुभव सेयर गरेपछि हामीले खाँदा खाँदैको चियाको ग्लास छोडेर ती सडकमा छोडेका आमा बुवालाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने सङ्कल्प गरेर हामीले जेठ 23 गते पिकनिक गऱ्यौँ।
निन्द्रा
अनि हामी घर खोज्न हिँड्यौँ। मान्छेहरूले भन्ने बित्तिकै घर पनि नदिने के हजुर, के का लागि भनेर सोध्छन्।
ठिक कुरो।
अनि सडकमा रहेका ती आमा बुवालाई लिएर आएर सेवा दिने भन्ने बित्तिकै मान्छेले घरहरू पनि दिन नमान्ने। तर एकजना परोपकारी मन भएको व्यक्ति हाम्रो 5 नम्बर वडा अब्बल डाँडामा, म उहाँको नाम लिन पनि चाहन्छु, बासु कार्की नाम गरेको व्यक्ति, उहाँ नि उद्योगी हुनुहुन्छ। अनि उहाँले हाम्रा सबै कुरा सुनेपछि ठिक छ, म माथिल्लो फ्ल्याटमा बस्छु, मेरो दुईटा फ्ल्याट चाहिँ तपाईँहरू प्रयोग गर्नुहोस् न त, राम्रो काम आँट्नु भएको रहेछ।
गच्छ।
त्यो 15 लाख रुपियाँ, 15,000 रुपियाँ मासिक भाडा दिने गरी हामीले दुईवटा फ्ल्याट पायौँ। र साउन 21 गते हामीले ती सडकमा छोडेका आमा बुवाहरू खोज्न जाँदा हामीले 5जना आमा बुवालाई भेट्यौँ, जो त्यो 18 जना मध्ये 5जना आमा बुवालाई भेट्यौँ र उहाँहरूलाई उद्धार गरेर गृह प्रवेश गरायौँ।
वाह,
र भाद्र 13 गते हामीले औपचारिक समुद्घाटन गऱ्यौँ।
आश्रम शुभारम्भ चाहिँ यो भावनाबाट भएको हजुर। यसरी
वाह। अनि यस्तै गफ गर्दै जाँदा भनेदेखि जीवनमा अनेक सुख र दुःखका क्षण त आउँछन् होइन, त्यो त घाम छाया जस्तै।
हजुर।
यस्तो कुनै सुखको क्षण जुन चाहिँ तपाईँलाई आजसम्मको सुखमा सबभन्दा असीम अनुभूति अहिलेसम्म दिइरहेछ, दीर्घकालीन सुख जुन सम्झिने बित्तिकै मन चाहिँ एकदम गदगद भएर आउँछ, त्यो अलिक चर्चा गरिदिउँ न।
मेरो एकदमै आज हजुरले सोध्दै गर्दा धेरै छन् होला त्यस्ता सुखका क्षणहरू, तर मलाई सम्झना हुने र सधैँ भन्न मन लाग्ने सुखको क्षण भनेको जुन दिन मैले सडकपेटीमा छोडेका ती आमा बुवा 5 जनालाई उद्धार गरेर आश्रममा हामीले लिएर आयौँ, त्यो दिन संसार जिते जस्तो लागेको थियो।
हो, that was the best one you can say.
yes,
ल, सुखको कुरो गर्दै जाने हो भनेदेखि हजुरको आत्मकथामा यसो म पढ्दै जाँदाखेरि सबभन्दा दुःखको क्षण बहिनीको असामयिक निधन, दिदी हुनुहुन्थ्यो, राइट।
मेरो दिदी। हजुर
त्यो बाहेकमा अरू कुनै यस्तो दुःखको क्षण जो तपाईँको मनमा अहिले पनि काहीँ न काहीँ निमुठिरहेछ, घोचिरहेको हुन्छ, केही न केही बेला बखत याद गरेपछि अलि मन चाहिँ कसो कसो भइरहेछ, त्यस्तो केही?
हो, म अलि सकारात्मक सोचको अभ्यास गर्छु, अभ्यासी छु। म नकारात्मक कुराहरूलाई पनि सकारात्मक रूपले हेर्ने। धेरैले गाली गर्छन्, धेरैले अपमान गर्छन्, धेरै ठाउँमा अपमानित भएको महसुस हुन्छ, कति ठाउँमा ननिउरिनु पर्ने ठाउँमा शिर निहुराउन बाध्य भइन्छ, किनकि हाम्रा समाजहरूको संरचना नै त्यसरी निर्माण भएको छ कति ठाउँमा। तर म सकारात्मक सोचको अभ्यासी भएर होला, एउटा शाश्वत चिन्तनको विद्यार्थी भएर पनि होला, मलाई खासै धेरै म दुःखका कुराहरू सम्झिन्न Ganesh sir.
Very very good.
अच्छा,
पछुतोको कुनै क्षण त होला नि जुन अहिलेसम्म त्यसबाट नउम्किनु भएको या उम्किन पाउनु भएन चाहेर पनि, कुनै त्यस्तो छ मनमा गिल्ट भनौँ न, त्यस्तो केही छ कि?
हो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने त्यो सकारात्मक सोचमा सबैभन्दा पहिलो अभ्यास नै यही हुन्छ, what happens happens for the good reason. पछुतो जस्तो मेरो बुवाको सपना मलाई ब्रिटिस आर्मी बनाउने थियो होइन, बुवा नेपाल आर्मी, अनि बुवाले के भन्नुहुन्थ्यो भने बाबु त चाहिँ ब्रिटिस आर्मी बन्नुपर्छ।
ओहो,
अनि बुवाको त्यो चाहना अनुसार मैले 2 पटक ब्रिटिस आर्मीमा प्रयास पनि गरेँ गणेश सर, तर म सफल भइनँ ब्रिटिस आर्मीमा भइनँ।
हो र, सफल हुने इच्छा थिएन त्यही भएर होला।
अनि त्यो सायद आज म यसरी सेवामा जुट्न रहेछ, आज 150 जना भन्दा बढी बाबु नानीहरूले मलाई बाबा भनेर बोलाउँछन्।
ग्रेट,
अनि आजकै दिनमा पनि 150 1500 भन्दा बढी आमा बुवाहरूले बाबु छोरा भाइ भन्छन्। यति धेरै अभिभावकहरूले विश्वास गर्नुहुन्छ, जसरी आज हजुरले विश्वास गरेर, प्रेम गरेर, भरोसा गरेर आज पोडकास्टको शुभारम्भ मलाई यहाँ हजुरको ठाउँमा निम्ता गरेर आज कुराकानी गरिराखेको छु। सायद म ब्रिटिस आर्मीमा भएको भए सायद आज यो अवसर, आज यो सेवाको अवसर पाउँदिन थिएँ होला नि त। त्यही भएर कुनै पनि कुराप्रति पछुतो छैन। आज मसँग जे छ यो कुरामा I'm very happy.
Very true. That was the point I had to listen from you. अब मानव सेवा आश्रमकै कुरो गर्ने हो भनेदेखि यहाँलाई आज म भनिहालौँ, मेरो एउटा नयाँ उपन्यास चाहिँ मैले पब्लिस हुन अहिले बाँकी छ, लेखेका थिएँ। त्यसमा एक अध्याय जति मानव सेवा आश्रमबाट प्रेरित भएर लेखेको छ।
हो,
त्यो पात्र के हुन्छ, मानसिक रूपमा पात्र धनाढ्य छ, सम्पन्न छ, पढेलेखेको छ, केही कारणवश मानसिक रूपमा ऊ सन्तुलन गुमाएको हुन्छ र उसलाई ठिक पार्न खोज्ने महिला चाहिँ झन्डै ऊभन्दा आधी उमेरकी इन्डियन महिला, अनि उनले लैजान्छन् त्यही मानव सेवा आश्रमको एउटा शाखामा।
हजुर हजुर हजुर
त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँका आमा बुवाको कुरोहरू सुनेपछि उनी गाडी बाहिर निस्किएर केही बाटो बिच बाटोमा धुर धुर रुन्छन्, रोएर भन्छन्, मेरो दुःख त केही पनि होइन यिनीहरूको अगाडि, यिनीहरूलाई हेरेपछि मलाई लाग्यो म त नाटकबाज हुँ, नौटङ्कीबाज हुँ, असल पीडा त यिनीहरूको छ।
हजुर, हो नि,
त्यो कुरो त हो, यहाँले जुन गर्नुभयो सबैले साहस पनि गर्न सक्दैन। इभेन म पनि, देवेश भाइले भन्छन्, हजुरको मैले धेरै इन्टरभ्यूमा पनि सुने, लेखेको पनि पढेँ। आफ्नै सन्तानको मलमूत्र साफ गर्न आजको जमानामा कोही तयार छैन। आफ्नै सन्तानको, आफ्नो आमा बाको त झनै छैन है।
हजुर
जोसँग रगतको नाता नै छैन, केही दिन अगाडिसम्म परिचय पनि थिएन, ती व्यक्तिलाई आफ्नै ठाउँमा लाएर दिनरात नभनेर सेवा जुन दिनुहुन्छ, खास गरेर मलमूत्रसम्म सफा गरिदिने, आफ्नै हातले खुवाइदिने, त्यो साधारण मान्छेको बुताको कुरो पनि होइन। त्यही भएर मेरो मनमा कहिलेकाहीँ के हुन्छ भनेदेखि नेक्स्ट यदि मैले जन्म लिने हो भनेदेखि रामजी सर जस्तो हृदय भएर भनौँ आउँ यो संसार भनेर हुन्छ। र यसो किताबको चर्चा झिक्दाखेरि मलाई थाहा छ बेला बखत तपाईँ पनि किताबको लागि समय निकाल्नुहुन्छ।
हजुर,
4-5वटा यस्ता किताबहरू बताउनुहोस् न युवाहरूले पढ्नै पर्छ र तपाईँलाई एकदम चित्त बुझेको छ, यो पढेपछि जीवनमा केही सोचमा परिवर्तन हुने खालका केही सुझाव दिन सक्नुहुन्छ, याद गर्नुहोस्।
हो, किताबहरू त पढ्नुपर्छ र किताबहरू पढ्दै गर्दा हामी सेल्फ मोटिभेसन प्राप्त हुन्छ। अब धेरै किताबहरूको नाम लिनुभन्दा मैले चाहिँ आजकल एउटै किताब, अहिले धेरै युवाहरू धेरै मानिसहरू मानसिक विषादबाट गुज्रिराख्नुपर्ने अवस्था बनेको छ। सबै किताबहरू पढ्दा पढ्दै अहिले म आफूले पनि एकपटक राम्रोसँग पढिभ्याएको अहिले श्रीमद् भगवद् गीता।
ओह, त्यो त ग्रन्थ नै भयो।
अनि हजुर, मैले सबै अहिलेसम्म पढेका किताबहरूलाई एक साइडमा राखेर अनि त्यो एउटा ग्रन्थलाई एकातिर राख्नु पर्दा चाहिँ सबैजनाले राम्रोसँग बुझ्ने गरी गीता पढिदिने हो भने समाजमा कोही पनि मानसिक समस्याबाट गुज्रिनु पर्दैन थिएन जस्तो लाग्छ।
ओहो, 18वटा अध्याय म नभए पनि 10 पल्ट पढेँ, 10 पल्ट मैले नयाँ कुरो निकालेँ।
एकदमै।
अर्थ के छ भने भागवत गीतालाई हामीहरूले एक झोकमा बुझ्नै सक्दैनौँ र सरल रूपमा धेरैले लेख्ने प्रयास गरे, तर जति सरलीकरण गर्दा पनि भागवत गीताका आफ्ना जुन रहस्यहरू छन् एक एक शब्दका, त्यो बुझ्नलाई कोही न कोही सहायकको आवश्यकता नै पर्दो रहेछ जस्तो लाग्यो मलाई।
हजुर, हो हो, पक्कै पनि, पक्कै पनि।
जे होस्, तपाईँले एकदम सही गाइड गर्नुभयो। यसै क्रममा म एउटा कुरो अझै हजुरसँग जान्न चाहन्छु।
अच्छा,
हरेक मान्छेको मनमा कोही न कोही गड फादर हुन्छ, आइडल व्यक्तित्व हुन्छ हरेक मान्छेको मनमा। नकारात्मक सोचका मान्छेहरूको मनमा कुनै भिलेन हुँदो होला।
हो
मेरो एकजना परिचित वीरगन्जमा थिए, मर्निङ वाकको क्रममा मैले सोधेँ फिल्मी हिरोमा को ठिक लाग्छ? हिरो कोही ठिक लाग्दैन, मलाई भिलेन ठिक लाग्छ। नाम लिए, मलाई कुलभूषण खरबन्दा राम्रो लाग्छ। छेउको मान्छे भने जस्तो स्वभाव छ त्यस्तै नै मान्छे ठिक लाग्छ। त्यो हो आफ्नो आफ्नो चोइसको कुरो। म हजुरको मुखबाट सुन्न चाहन्छु, हजुरको लागि आइडियल व्यक्तित्वहरू विश्वभरि मध्ये को को हुनुहुन्छ?
हो हो हो। अब एउटा सकारात्मक सोचको अभ्यास गर्ने भए भएर प्रत्येक व्यक्ति, प्रत्येक वातावरण, प्रत्येक परिस्थिति उसको लागि सिकाइ भइरहेको हुन्छ, केही न केही सिकिराखेको हुन्छ र मैले पनि धेरै कुराहरू धेरै व्यक्तिहरूबाट सिकेको छु।
हजुर हजुर,
र पनि मैले अध्यात्मको अ सिकेको, सकारात्मक सोचको स सिकेको, साना साना कुराहरू सिकेको र अनुभूति गरेको व्यक्ति आज उहाँ सिक्किममा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ।
हो,
मैले उहाँसँग फिजिकल्ली रहेर सङ्गत गर्न पाएको 6-7 महिनाभन्दा बढी म उहाँसँग रहन पाइनँ। उहाँको नाम मनिल राज राई हो र अहिले मानव सेवा आश्रमको संरक्षकको भूमिकामा पनि हुनुहुन्छ डाक्टर गोविन्द टन्डन।
ग्रेट,
म आज शाकाहार जीवनयापन गर्छु, उहाँको प्रेरणा हो।
very good.
असल बाटो हिँड्नुपर्छ भन्ने प्रेरणा पनि मैले उहाँबाट पाएको छु र मैले दुईजना व्यक्तित्वहरूलाई चाहिँ मेरो हृदयदेखि नै मेरो मेन्टरको रूपमा लिने गर्छु, मनिल राज राई र डाक्टर गोविन्द टन्डनज्यू।
राई सरसँग अहिलेसम्म म त साक्षात्कार हुन सकेका छैन। अब हजुरकै माध्यमबाट मैले पनि यसो कुनै बेला मौका मिल्यो भने दर्शन गर्ने प्रयास।
हजुर
गोविन्दजी टन्डनसँग सालमा एकपल्ट कमसेकम भेटघाट भइरहेको हुन्छ।
हजुर
उनको व्यक्तित्व, उनको औरा नै यति प्रभावशाली छ, गफ नगरेर नै उनको छेउमा बस्न पाउँदा पनि असीम शान्तिको अनुभूति हुँदो रहेछ। केही छ जुन हामीले अब कोट्याउन अहिले सकेका छैनौँ पर्सनली म, तर हजुरले भन्नुभएको कुरोमा 100% म कन्भिन्स भएँ।
हो
समयको मामलामा आजको दिनमा हरेक मान्छे अस्तव्यस्त छन्, व्यस्त हुनुभन्दा पनि अस्तव्यस्त छन्।
हो
फुर्सद कसैलाई छैन, काम कसैलाई खास छैन। हिजो मात्र सुन्दै थिएँ एकजनाको, हरेक मान्छे हतारोमा छ, टाइममा कोही पुग्दैन। कस्तो प्याराडोक्सिकल सिचुएसन, हतारोमा छ, बाटोमा हिँड्नुहुन्छ भने एकदम चार चार हिँड्न, गाडी चलाउँदा तर टाइममा कोही पुग्दैन, कार्यक्रम टाइममा सुरु हुँदैन, खतम टाइममा हुँदैन, होइन?
हो सबै कुरा।
त स्वयं व्यवस्थापनको मामलामा मेचीदेखि महाकाली तपाईँ कुदिराख्नुहुन्छ, अलिक टाइम पाउनुहुन्न, विदेश पनि कुद्नुहुन्छ यो मानव सेवा आश्रमको लागि।
हजुर,
परिवार पनि सँगसँगै छ। परिवार भनेको अब तपाईँको त भनौँ न यो पुरै सातै प्रदेशमा परिवार फैलिएको छ, कसरी मिलाउनुहुन्छ समय?
सबैभन्दा ठुलो कुरा भनेको व्यवस्थापन रहेछ।
हो,
दुईटा शब्द उस्ता उस्तै लाग्छ, एउटा व्यवस्थापन, अर्को व्यवस्थापन। समयलाई गर्नुपर्ने चाहिँ व्यवस्थापन होइन, व्यवस्थापन रहेछ।
Very good.
र टाइम, समय भनेको time is life, life is time. जीवन नै समय हो, समय नै जीवन हो। समयलाई जुन दिन बुझिन्छ त्यो दिन जीवनको महत्त्व बुझिएको हुन्छ कि जस्तो लाग्छ। त्यो कारणले म प्रायोरिटी सेटिङ गर्छु कि हजुर, धेरै सेवाहरू आइपर्छ, जिम्मेवारीहरू छ, तर कहाँ चाहिँ मेरो उपस्थितिले राम्रो हुन्छ, म कहाँ जाँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई धेरै कार्यक्रमहरूबाट निम्ता आउँछ, अनुरोधहरू आइराखेका हुन्छ, आश्रमहरूमा पनि पुग्नु परिरहेको हुन्छ सेवाको अवस्थाले। कति ठाउँमा म नगएर पनि भइराखेका छ, म जाँदा अझ उहाँहरू लेजी हुने सम्भावना पनि हुन्छ जिल्लाहरूमा, टिमहरूमा कि।
अच्छा,
अनि म भाइ बहिनीहरूको साइकोलोजी स्टडी गर्छु, कति ठाउँमा म गएर अझ बढी प्रेरित भएर उनीहरू अगाडि बढ्ने अवस्था छ भने म जान्छु। कहिलेकाहीँ म गएर उल्टो उनीहरू मसँग डिपेन्ड हुने, सर आइहाल्नुहुन्छ, सरले गरिहाल्नुहुन्छ।
हाम्रो कारखाना पनि त्यही छ। ठिक हो।
अनि ती कुराहरूलाई अध्ययन गरेर अनि म समय चाहिँ त्यो तरिकाबाट निर्धारण गर्छु। त्यो कारणले टाइम म्यानेजमेन्टको कुराको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा इम्पोर्टेन्ट, अर्जेन्ट र प्रायोरिटी। के कुरा महत्त्वपूर्ण हो, के कुरा अर्जेन्ट हो, र कहिलेकाहीँ दुइटै काम एकैचोटि महत्त्वपूर्ण लाग्छ हामीलाई, त्यो बेलामा प्रायोरिटी सेटिङ गर्छु।
भनाइको मतलब कहिलेकाहीँ हजुरलाई एथिकल डाइलेमा पनि हुँदो होला।
हुन्छ नि, हुन्छ नि,
अब यता गए पनि हुने, यता पनि गयो हुने, दुइटै छुटायो भने बवाल हुने, एउटा पनि छुटाउन नमिल्ने, तर समय त्यत्तिकै छ।
हो,
त्यो खैर त्यो स्वाभाविक कुरो हो।
स्वाभाविक हुन्छ। अब त्यो बेलामा जे हो त्यही कुरा सम्बन्धित ठाउँमा भनिदिन्छु कि मेरो यस्तो यस्तो कुरा भयो, के गरौँ। जस्तो कहिलेकाहीँ मलाई भोलि र पर्सि तिनवटा कार्यक्रम पर्यो 2 दिनमा, तिनटै कार्यक्रम उति नै महत्त्वपूर्ण छ। अनि मैले विशेष गरी हाम्रो लायन्सबाट कार्यक्रममा निम्ता थियो, अनि मैले सम्बन्धित व्यक्तिलाई फोन गरेर भने यस्तो यस्तो कार्यक्रमहरू पर्यो, म अनेस्ट चाहिँ हुन्छु हजुर, इमान्दार हुन्छु। अनि सम्बन्धित व्यक्तिलाई नै त्यो कुरा राखिदिएपछि यो तिनवटा कार्यक्रममा दुईटा कार्यक्रम रोज्नु पर्दा मलाई नै नरोज्नुहोस् त्यसो हो भने यसले त संस्थालाई, मानव सेवा आश्रमलाई राम्रो हुन्छ भनेर उहाँ आफैले मलाई सुझाव दिएपछि मलाई सजिलो भयो नि।
फेरि
मैले त्यहाँ झुटो बोल्नु पनि परेन, ढाँट्नु पनि परेन, केही गर्नु पनि परेन, समय पनि म अब तिनवटा कार्यक्रममा दुईटा कार्यक्रममा बाहेक जान सक्दिनँ, किनकि दुईटा कार्यक्रम काठमाडौँमा छ, एउटा कार्यक्रम चाहिँ हिलेमा छ,
ओहो, हिले पूर्व हिले बहुत गाह्रो छ।
पूर्व हिले। त्यसपछि मैले जसले मलाई निम्ता गर्नुभएको हो, मैले उहाँलाई जे हो त्यो कुरा इमान्दारीपूर्वक भनेपछि उहाँले नै मलाई सहज बनाइदिनु भयो, यसो गर्दा नै राम्रो हुन्छ।
हामीलाई पनि हुन्छ, अब एकदम प्रेसर बिल्डअप गरिदिन्छन्, मेसेज ठोक्या हुन्छन्, फोन गर्छन्, 2 मिनटको लागि मुख हेराइदिनुहोस् भन्नुहुन्छ, 1 घन्टा कार्यक्रम ढिलो हुन्छ, भन्नलाई 2 मिनट हो। यसो निस्किँदाखेरि भित्रबाट खुसीको अनुभूति पनि हुँदैन। त्यो कुरोमा हजुरले जति परिपक्वता हेराउनु भयो त्यो मामलामा अझै म काँचै छु। बिचराले यति भनेको छ गइदिउँ, फर्किँदाखेरि खुसी हुँदैन, किनभने त्यो समयको उपादेयता त्यति पाएको हुँदैन। ढिलो सुरु हुने, ढिलो क्लोज हुने, भाषण बाहेक केही भएको हुँदैन। धेरै कार्यक्रम यस्ता पनि नेपालमा कस्मेटिक रूपमा हुन त।
हो नि,
खैर अब समय पनि घोस्किँदैछ, म दुई चारवटा क्वेसन अझै फटाफट हजुरलाई सोध्छु, हजुरले आफ्नो अनुकूलताले।
हस् हस्,
तनाव व्यवस्थापनको मामलामा हजुर त ठाउँ ठाउँमा अभिमुखीकरण तालिम नै गरिराख्नु भएको छ। आज यो पोडकास्ट मार्फत पनि हाम्रा खास गरेर युवाहरूलाई तनाव व्यवस्थापनको लागि के गर्दा ठिक हुन्छ जानकारी गराइदिनुहोस् हजुर।
हो, अब यो आफैमा महत्त्वपूर्ण विषय र आजको लागि सबैलाई आवश्यक परेको, तनाव नहुने मान्छेको होला। र मैले बुझेको पनि तानातानको अवस्था नै त तनाव हो, होइन?
एकदम सही हो।
सर्टली भन्नुपर्दा यताबाट पनि तान्या छ, उताबाट पनि तान्या छ, आफू बिचमा भइन्छ, त्यो तानातानको अवस्था तनाव हो।
ताना ताने भ्याइ नभ्याइ।
र तनाव व्यवस्थापनका लागि चारवटा महत्त्वपूर्ण कुरा हामीले सबैभन्दा पहिला हामीले आफ्नो शरीरलाई हेर्नुपर्छ। शरीरको उचित व्यवस्थापनका लागि कम्तीमा दिनको आधा घन्टा, सके त 1 घन्टा, नभए पनि मिनिमम आधा घन्टा छुट्याउनुपर्छ। त्यसैले हामी भन्छौँ शरीरका लागि व्यायाम यो एकदमै जरुरी छ। शरीरपछि शरीरलाई चलाउने भनेको पनि हाम्रो मन,
एकदम ट्रु हो।
माइन्ड म्यानेजमेन्ट, मनको व्यवस्थापनका लागि विधि पुर्याएर प्राणायाम गर्नुपर्छ। ब्रेदिङ एक्सर्साइज एकदमै जरुरी छ। मनलाई साथी बनाउनका लागि सहयोग गर्ने भनेको हाम्रो श्वासले हो। त्यसैले एकदमै विधि पुर्याएर कम्तीमा दिनको 10-15 मिनट प्राणायाम गर्नुपर्छ। शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम। अर्को आत्मा, सोल, चेतना, जे भन्न मन लाग्छ, चेतनाको लागि ध्यान, मेडिटेसन। कम्तीमा आधा घन्टा बिहान बेलुका 15-15 मिनट भए पनि जोड्नुपर्छ। हजुर, मैले चाहिँ त्यो अभ्यास गरिरहेको छु।
हजुरले अभ्यास गर्दै गर्दा ध्यान त अब अनेक विधिहरू भए, पुग्ने त्यही ठाउँमा हो त विधि। म पनि आफै ब्रह्मकुमारी, आर्ट अफ लिभिङ, त्यसपछि विपासना, तिनवटामा गएपछि अहिले विपासनामा जे होस्।
हजुर,
हजुरको के छ, कुन विधिबाट?
म अहिले ट्याक्कै यो विधि भनेर भन्दा पनि म आफैलाई हेर्छु, श्वासलाई हेर्छु। हजुरले भन्छ जस्तै मैले विपश्यना ध्यान गरेको छु, मलाई एकदमै सजिलो लाग्छ।
ए
अहिले पछिल्लो चरणमा भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन पनि सहभागी भएँ र ट्रान्सेन्डेन्टल मेडिटेसनमा पनि खासै हाम्रो बाटोहरू मात्रै फरक फरक हो, पुग्ने ठाउँ हामी सबैको एउटै हो।
okay, true, very true, true,
त्यो कारणले अहिले म आफै पनि विपश्यना ध्यान र भावातीत ध्यान, र अहिले भावातीत ध्यान चाहिँ धेरै भएको छैन, भर्खर 1 महिना पनि भएको छैन। त्यो भएकोले भावातीत ध्यानभन्दा अगाडि म विपश्यना ध्यानको अभ्यास गरिराखेका थिएँ र खासै त्यति फरक नभए भएर कम्तीमा फेरि केही कुराको फिडब्याक दिनुभन्दा अगाडि 1 देखि 3 महिना त आफूले पनि अभ्यास गर्नु पर्यो नि त भनेर अहिले अलिकति भावातीत ध्यानको अभ्यास गरिराखेको छु।
एकदम वाह, क्या गजब।
र एउटा छुट्यो अझ तनाव व्यवस्थापनमा, अर्को छ चित्त भन्ने चिज पनि छ त्यहाँ। मैले शरीरको कुरा गरेँ, मनको कुरा गरेँ, चेतनाको कुरा गरेँ, आत्मा, अब अर्को चित्त।
छ नि,
आज धेरै मान्छेले भन्ने क्रममा भन्छन् नि हजुर, चित्त दुख्या छ, फलानु व्यक्तिको मुख हेर्नै मन छैन, चित्त दुख्या छ।
हो नि,
चित्त निर्मलीकरणका लागि, चित्त शुद्धिकरणका लागि गर्नुपर्ने चाहिँ निस्वार्थपूर्वको सेवा।
ओके,
अब आज हाम्रो समाजमा सेवा चाहिँ देखाउनका लागि, एउटा आफ्नो सोसियल प्रेस्टिज बढाउनका लागि मान्छेहरूले गरिराखेका छन् र वास्तवमा सेवा चाहिँ निस्वार्थ हुन सक्यो भने त्यसले हाम्रो चित्त निर्मलीकरण हुन्छ। चित्त निर्मलीकरण हुँदै गइसकेपछि शरीर, मन र चेतना अझ सुन्दर हुँदै जान्छ।
वाह,
र तनाव व्यवस्थापनका लागि चारवटा सूत्र मैले आफूले गरिरहेको अभ्यास: शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम, आत्मा चेतनाको लागि ध्यान र चित्त शुद्धिका लागि निस्वार्थपूर्वको सेवा गरेर हेरौँ, तनावले हामीलाई स्पर्श पनि गर्न सक्दैन जस्तो लाग्छ।
गजब। फिल्ममा कति इन्ट्रेस्ट छ हजुरको सिनेमामा?
म हेर्छु हजुर, हेर्छु, तर आजकल अलिक बढी सेवाकै चलचित्रमा बढी रमाउने भएर होला। आजकल म पछिल्लो 2-4 वर्ष भयो कहिलेकाहीँ भाइ बहिनीहरूले मलाई भन्छन् यस्तो राम्रो फिल्म आएछ, फिल्म हेरौँ, अनि म हेर्दा हेर्दै बिचमै निदाइरहेको हुँदो रहेछु, निदाइरहेको हुन्छु, तर हेर्छु हजुर फिल्म।
फिल्मको शौखिन म पनि हो, म निदाउँदैन। कसैले मलाई भन्यो दिनभरि फिल्म हेरेर बस, रुचिकर हो भने म मजाले भ्याउन सक्छु। पछिल्लो कुनै सिनेमा यस्तो याद छ जुन तपाईँलाई एकदम छोएछ, समाजलाई एकदम राम्रो सन्देश दिन सक्ने खालको कुनै सिनेमा याद छ?
मलाई दुईटा फिल्म त्यसपछि मैले खासै धेरै फिल्महरू हेरेको छैन। अनि त्यही भाइ बहिनीहरूले प्रेरणा दिन्छन्, सर आज त हामी फिल्म हेरौँ। अनि म भाइ बहिनीहरूको मोटिभेसनका लागि पनि नाइ भन्दिनँ, ल हुन्छ हुन्छ ल म्यानेज गरेर हेरौँ भन्छु, जान्छु। तर ती खासै याद छैन। तर मलाई दुईवटा फिल्म, एउटा नायक अनिल कपुरको, त्यो म आफू पनि अलिकति विद्रोही नेचरको मान्छे भएर होला, म अन्याय अत्याचार सहन
अनिल कपुर। नेपालले पनि साँच्चीकै नायक कुनै खोज्या हो के लाग्छ हजुरलाई?
इमान्दार मान्छे खोजेको हो।
इमान्दार। मैले के बुझेँ भने इमान्दार मान्छे नेपालमा टन्न छन्, जहाँ इमान्दारी थाहा छ त्यहाँ पावर छैन। ऊ चाहिँ पोलिटिक्सलाई अलि घृणाको वस्तु मानेर टाढा टाढा बसेर हिँडिरहेछ। जो बैमानहरू छन् ऊ चाहिँ मलाई जिम्मा दे भन्दै हिँडिरहेछन् सडकमा। हजुरलाई कस्तो लागिरहेछ?
त्यो स्वाभाविक छ, हजुरले भनेको कुरा एकदमै सत्य छ। स्वाभाविक रूपले पावर एकदमै आवश्यकता छ नि त, छ।
हो
र शक्तिमा भएका व्यक्तिहरू स्वाभाविक रूपले इमान्दार, कर्तव्यनिष्ठ हुनुपर्छ। तर आज हाम्रो देश जुन अवस्थामा आइपुगेको छ एकदमै पीडा हुन्छ।
हो।
हामी जब हरियो पासपोर्ट बोकेर जब विदेश यात्रामा निक्लिँदा अनि हाम्रो हरियो पासपोर्ट देख्ने बित्तिकै, हाम्रो नेपाली पासपोर्ट देख्ने बित्तिकै इमिग्रेसनमा जुन खालको व्यवहारहरू हुन्छ, मन साँच्चै नै कुडिन्छ हजुर, कुडिन्छ। त्यो कारणले केही दिन अगाडि मात्रै पनि अनौपचारिक रूपमा हाम्रा अभिभावकहरूसँग भलाकुसारी हुने क्रममा धेरै युवाहरू विदेशीय, नेपालमा बस्नै चाहँदैनन्। फलानु व्यक्ति पनि गयो, फलानु पनि गयो, कसैको अमेरिकामा भिजा लायो या काहीँ कसैको भिजा लायो भन्ने बित्तिकै खुसी हुनुपर्ने अवस्था छ।
कस्तो है?
वास्तवमा हुनुपर्ने त दुखी हो नि, कि आज नेपालमा अवसर नदेखेर आज एउटा युवा अमेरिकाको भिजा लाग्यो भनेर या अरू विकसित देशहरूको भिजा लाग्यो भनेर फेसबुकमा खुसी सेयर गर्छ,
हो नि, हो नि। माला लाएर पठाइन्छ है।
होइन? र आफ्ना बा आमाहरू पनि आफ्ना छोराछोरीहरूलाई फेयरवेल गरेर गर्वको महसुस गर्नुहुन्छ। अनि म दुई तीनवटा देशहरू सेवाको क्रममा जाने क्रममा हामी देख्छौँ कि त्यहाँ पनि फेरि उहाँहरू खुसी हुनुहुन्न, त्यहाँ पुगेर पनि उहाँहरू खुसी हुनुहुन्न। आज एकदमै पीडादायक अवस्थामा आज हाम्रो देश गुज्रिरहेको छ। यसका लागि हजुरले भने जस्तै त्यो फिल्म नायकमा अनिल कपुर एउटा नायकको भूमिकामा आएर समाजलाई जुन आशा देखाएको जस्तै कोही न कोही व्यक्ति छ, आउँछ, आउन पर्छ जस्तो लागिरहेछ।
मलाई लाग्छ बेला आयो अब। यस्तो पत्यारिलो तरिकाले कोही आउँछ, सुरुमा हामीलाई लाग्छ हुँदैन हुँदैन, केही न केही देश चाहिँ अब कोल्टो फेर्ला जस्तो मलाई पनि विश्वास जाग्न थाल्यो। एक्सट्रिम भन्छ नि, एक्सट्रिमको अवस्थामा छ। अब अन्तिम अन्तिमतिर म फेरि लागेको छु। सुस्वास्थ्यको विषयमा हजुरले धेरै कुरो छुवाउनु भयो, फेरि म फर्किन चाहन्छु।
हजुर
जस्तै हजुरले भन्नुभयो नि, आजको दिनमा हजुर 24 क्यारेटको शाकाहारी लाइफ स्टाइल पनि बिहान शरीरलाई मनलाई समय दिने होइन, नकारात्मक सोच नराख्ने, अनेक कुरोहरू छ सुस्वास्थ्यसँग जोडिएका।
हजुर हजुर हो
के के अरू हजुरसँग खुराक छ भने जनताले थाहा पाओस् न, यही मार्फत सबैले थाहा पाओस्, अरू के गर्नुपर्छ?
हो हो। जिन्दगी जिउन जाने भने मजा आनन्द, जानेन त सजा।
सजा।
यति सुन्दर मानव जीवन हामीले प्राप्त गरेका छौँ। जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, गाडी निकल चुकी तो मुसाफिर घर से बाहर निक्ला। मैले कुनै सन्त वचन हो यो, मलाई एकदमै राम्रो लाग्छ क्या।
वाह वाह।
जीवनको अन्तिम क्षणमा म 60-65 वर्ष पुगिसकेका आमा बाबाहरूलाई प्राय गरेर सोध्ने गर्छु कि गणेश सर, के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? 90% भन्दा बढी बाबा आमाहरूले टाउको हल्लाउनुहुन्छ यसरी।
छैन।
अनि म सोध्छु किन खुसी हुनुहुन्न? गाडी छ, घर छ, बङ्गला छ, नाति नातिना परिवार सबै, अनि औपचारिक कार्यक्रमहरूमा खादामाला पनि लगाएर राखेकै देख्छु, र पनि चेहरामा किन ठुस्कान, के भयो, कहाँनिर गल्ती भयो, कमजोरी भयो? अनि कतिजना आमा बुवाले भन्नुहुन्छ क्या हजुर, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो जोसै छैन। अनि ती बा आमाले कुन कसरी भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै।
क्या गजब।
भनेको आज धेरै मानिसहरूको जीवनलाई स्पर्श नगरिकनै कपाल फुलिसकेको, जीवनको अन्तिम समयमा पुगिसकेको, नारायणीको तीरमा बसेर, राप्ती नदीको तीरमा बसेर प्यासी भई भइकन मरियो भने दोष कसको हुन्छ हजुर? स्वयं व्यक्तिकै हुन्छ।
हो नि।
र यति सुन्दर जीवन हामीले परमात्माबाट प्राप्त गर्यौँ, यो मानव जीवन, र यो मानव जीवनलाई महसुसै नगरिकन, खुसी नभइकन, आनन्दित नभइकन, स्वस्थ नभइकन, रोगी भई भइकन जीवनयापन गर्नु, पीडा लिइलिकन जीवनयापन गर्नु, ठुस्कान गरी गरिकन जीवनयापन गर्नु, यो जति ठुलो धोका जीवनका लागि के हुन्छ र? त्यसका लागि आज सबै कुरा मान्छेले जान्यो। मलाई गणेश सर आजकल के फिल हुन्छ भने जीवन जिउने कला, the art of life हुन्छ नि, त्यो चाहिँ स्कुल कलेजमा नि पढाइएन, घरमा पनि पढाइँदैन। अब यो कुरा पढ्न र जान्न जरुरी छ र स्वस्थ जीवनयापनका लागि शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो, चेतनामा पनि हामीले ध्यान दिनु पर्यो र आफ्नो चित्तमा पनि ध्यान दिनु पर्यो। यसका लागि मैले अघि नै निवेदन गरेको जस्तै कम्तीमा 15-20 मिनट आधा घन्टा शरीरका लागि विधि पुर्याएर व्यायाम गरिदिउँ, 10-15 मिनट विधि पुर्याएर प्राणायाम गरिदिउँ, विधि पुर्याएर ध्यान गरिदिउँ र निस्वार्थपूर्वक जे गरौँ सेवाभावमा सेवा गरौँ। सबै कुरा माथिबाट अमृत वर्षिएको अनुभूति हुन्छ।
Very true. मैले पनि यो विपसनामा लागेपछि एउटा मलाई बारम्बार घोचिरहेको हुन्छ, बिहान बिहान म पनि त्यही प्रे गर्छु, प्रार्थना।
हजुर
हाम्रो तीन किसिमको कर्म छ, मनको कर्म, वचनको कर्म र कायिक कर्म। हामी कति आजको दिनमा आडम्बरी भएका छौँ। हामी भनेपछि आजको समाज नै मनमा केही खेलिरहेको हुन्छ, वचन केही बोलिरहेको हुन्छ, फेरि एक्सन केही लिइरहेको हुन्छ।
हजुर अर्कै छ,
त्यस्ता मान्छेको स्वास्थ्यमा पनि नकारात्मक इफेक्ट हुन्छ।
आइहाल्यो नि हजुर, हो नि,
एलाइनमेन्ट त मिल्नु पऱ्यो नि, एक्सलेटर क्लच र ब्रेक जस्तै हो।
एकदमै
त यो कुरोमा पनि स्वास्थ्यको एउटा कुरो मैले यसो अनुमान गरेँ र ट्राई गर्दाखेरि हो रहेछ।
हो नि।
अर्को कुरो हामी एक्ट अफ कर्मको कुरो गर्छौँ नि, हामीहरू कसैको भलो चिताएर आफ्नो भलो कसरी हुन सक्छ यार जुन हामी भन्छौँ नि, त्यो यदि हामी गहराइपूर्वक आफ्नो पुरानो एक्सन्सहरूलाई रिभ्यू गर्ने हो भने, सेल्फ एडिट गर्ने हो भनेदेखि हामीलाई डक्टर खोज्नु पर्दैन होला।
हजुर पर्दैन पर्दैन। मान्छे स्वस्थ हुनलाई एक हप्ताको अभ्यास गरे पुग्छ कि मेरो कारणले म कसैलाई पनि चित्त दुखाउँदिनँ, मेरो कारणले कसैलाई पनि पीडा दिँदिनँ। सजगतापूर्वक हामीले जीवनयापन गर्ने बित्तिकै मन शान्त हुने बित्तिकै त शरीर आफै ब्यालेन्समा आउन थालिहाल्छ नि हजुर, शरीरले सहयोग गर्न थालिहाल्छ नि। अहिले मान्छे बाहिरबाट देखिँदा गणेश सर चिटिक्क देख्छु म, धेरै मान्छे भित्रभित्र खिटिक्क भएर मरिरहेछ क्या हजुर।
मुस्काउँदाखेरि नि पैसा मागे जस्तो गर्छ है, मुस्काउन पनि मान्दैन, नमस्कार गर्यो भने नमस्कार फर्काउन मान्दैन।
हो हो, एकदमै एकदमै। बाहिरबाट हेर्दा साधुपन, साधु जस्तो, तर भित्रको स्वभाव चाहिँ डाकुको जस्तो। अघि हजुरले भनिसक्छ छ, दुईटा जीवन कि हजुर, देखाउने कुरा एउटै छ, भित्र अर्कै छ। आजबाट हामी साँच्चै नै सजगतापूर्वक यति मात्रै अभ्यास गरेर मनलाई शान्त बनाउने बित्तिकै त शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, हरेक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, हामी सबैको प्यारो हुन थालिहाल्छौँ।
वाह,
त्यसका लागि एउटै कुरा जरुरी छ, अवेरनेस, सजगता।
इनर अवेरनेस, आउटर अवेरनेस होइन।
हजुर
अनि अब यो लास्टमा संसारभरिका युवाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भनेदेखि हजुर 5 मिनट युवाहरूको लागि अब डेडिकेट गरिदिनुहोस्।
हो, आज म कविसँग बसिराखेको छु, कविताबाटै भन्छु हजुर।
ए हो, एकदम म खोजिरहेको छु हजुरको मुखबाट कविता पनि जाओस् र यदि हजुरलाई हेजिटेसन हुँदैन गुनगुनाएर नै।
हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ। म आफै पनि एउटा युवा छु, गर्व लाग्छ। अनि धेरै युवा साथीहरू आज निराश, होपलेस, यो देशमा केही हुँदैन, यो समाजमा हामीले गरेर केही हुँदैन भनेको खालि नेगेटिभ पार्टतिर बढी फोकस भएको देखिन्छ। तर हामी ती मानव सेवा आश्रममा रहेका ती आमा बुवाहरूलाई हेरेर खुसी हुन सक्छौँ।
मुस्कुराउन सक्छौँ, ती आमा बुवाको घाउमा मलमपट्टि लगाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ भने सबै युवाहरूमा पनि त्यो सम्भावना छ।
Very true.
र आज मानव सेवा आश्रमको छानामुनि मभन्दा पनि कम उमेर समूहका युवा साथीहरू समर्पित हुनुहुन्छ अनि हजुरहरू जस्तो अभिभावकहरू आज गार्जेनको भूमिकामा सेवामा हुनुहुन्छ। र अबको 2 वर्षपछि हाम्रो देश नेपालमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर बस्न नपर्ने देश बन्दैछ। देश बिग्री मात्रै रहेको छैन, बनि पनि रहेको छ। सम्भावना पनि छ, आशा छ। सबै युवाहरू देश छोडेर विदेश पलायन मात्रै भइराखेका छैनन्, आफ्नो देशभित्रको समस्या समाधान गर्नका लागि लागि पनि परिरहेका छन्। त्यसका लागि हामी आशावादी बनौँ। आशावादी, where there is no hope in the future, there is no power in the present.
Oh, very true, very
भविष्यप्रति आशा भएन भने भविष्यमा जोस, जाँगर, उत्साह, उमङ्गै आउँदैन। र अहिले मलाई गणेश सर कहाँ के लाग्छ भने युवाहरूमा अलि आशा कम भयो कि
frustration छ।
फ्रस्ट्रेसन्स किन आइरहेछ? दुईवटा गधा रहेछन् बाटोमा, साथीहरू बाटोमा हिँड्दै जाँदा संयोगले भेट भयो। एउटा गधा चाहिँ राजाको दरबारमा बसेर भारी बोक्ने काम गर्थ्यो, एउटा गधा चाहिँ फ्रिल्यान्सर रहेछ, दिनभरि भारी बोक्दो रहेछ अनि बेलुका दोहोरी रेस्टुरेन्ट गएर मस्तीले नाच्दो रहेछ, भनेको मस्ती गर्दो रहेछ। अनि राजाको दरबारमा बस्ने गधालाई फ्रिल्यान्सर गधाले भन्छ, तिमी त राजाको दरबारमा बस्या छौ, मस्ती होला है तिमीलाई, अब बेलुका यसो वाइन खाने गरेको छ कि छैन भनेर सोधेछ। राजाको दरबारमा बस्ने गधाले भन्छ, के वाइन खान पाउनु, राजाले सधैँ रामधुलाई गर्छ, रामधुलाई भनेको पिटाइ। अनि फ्रिल्यान्सर गधाले भन्छ, त्यो राजाको पिटाइ खाइ खाइ किन बस्छौ त दरबारमा, छोडिदेऊ, आऊ दिनभरि दाजुभाइ भारी बोकौँला, मेहनत गरौँला, बेलुकी मस्ती गरौँला।
राम्रो
अनि राजाको दरबारमा बस्ने गधाले भन्छ, आउन त हुन्थ्यो साथी, तर एउटा आशाले बसिराखेको छु, के हो त्यो आशा भन न। अनि राजाको दरबारमा बस्ने गधाले भन्छ, हेर न राजाको एउटा छोरी छे, राजाले छोरीलाई गाली गर्ने बेलामा सधैँ एउटा डायलग भन्छ, हेर छोरी तिम्रो यस्तै चाला हो भने, यस्तै आनी बानी हो भने म तिम्रो कुन दिन गधासँग बिहे गरिदिन्छु, कतै राजाले छोरी दिन्छन् कि भन्ने आशाले बसिराखेको छु भनेछ।
ओ
गणेश सर, एउटा गधामा त त्यति धेरै आशा छ, प्रसङ्ग काल्पनिक हो, तर यसले दिन खोजेको सन्देश भनेको हामी आशावादी हुनुपर्छ। होला आज हाम्रो देशमा समस्या छ, हामीमा समस्या छ, तर यो समस्या सधैँ समस्या रहँदैन, एक दिन टरेर जान्छ, एक दिन सुनौलो बिहानी आउँछ, हाम्रो देश पनि अरू विकसित राष्ट्रहरू जस्तै समृद्ध हुन्छ। तर अब सायद केही समयको पर्खाइ छ, धैर्यता जरुरी छ र आशावादी हुन जरुरी छ भन्छु।
वाह। हामी यदि इतिहासको पाना पल्टाउने हो भनेदेखि बिस्तार बिस्तारै खुड्किला सानै रह्यो होला, बिस्तारै बिस्तारै हामी अगाडि नै सरेका छौँ। हामीले दुई तिनवटा भुइँचालो हेऱ्यौँ, मैले नै हेरेँ तिनवटा भुइँचालो, त्यत्रो ठुलो नाकाबन्दी होइन, दुईवटा त मैले नै हेरेँ नाकाबन्दी, कोरोनाको यत्रो ठुलो महामारी हेरेँ।
हो नि, हो नि,
देश त छ नि, देश त टक्क उभिएको छ नि। आशावादी त म पनि छु, तर डाह के हुन्छ भने छिमेकमा गयो भनेदेखि हो त्यहाँको मान्छेको यस्तो छ, हाम्रो यो छ, त्यहाँ गएर अलि चुक भइरहेछ।
हो, हो।
यो पनि एउटा हाम्रो मानसिक समस्या होला, तर छ नि जुन
विदेशमा पनि समस्या छ सर, विदेशमा पनि समस्या छ।
छ
हामी बाहिरको त्यो चिटिक्क संसार हेरेर त्यो देश एकदमै राम्रो छ मात्रै भन्न हुँदैन, त्यहाँ पनि समस्या छ। तर त्यो देशका समस्याहरू त्यही देशका नागरिकले समाधान गरिराखेका छन्, होइन र हजुर?
हो हो
जस्तो के आज अमेरिकामा समस्या छैन र?
भयानक।
के जापानमा समस्या छैन र? के भारतमा समस्या छैन र? तर उनीहरू त्यहाँबाट भागिरहेका छैनन्। त्यो समस्या समाधान गर्न आफ्नो तवरबाट जे गर्न सकिन्छ त्यहाँका नागरिकहरू गरिराखेका छन्। आज हाम्रो देशमा पनि समस्या छ, अनि हामी चाहिँ सधैँ अरूलाई दोष लगाएर अनि हामी चाहिँ के गर्यौँ त राष्ट्रका लागि? र मानव सेवा आश्रमको शुभारम्भ पनि हामीले त्यहीँबाट नै गरेको हो। जब हामीले 5 जना आमा बुवालाई उद्धार गऱ्यौँ, गरौँ न पहिला हामीले गरिसकेपछि राज्यलाई पनि भन्न पाइन्छ, सरकारलाई पनि भन्न पाइन्छ, अरूलाई पनि भन्न पाइन्छ। हामी आफैले नगरिकन अरूलाई भन्ने अधिकार त हुँदैन। र हामीले गर्दै गयौँ र आज 10-11 वर्षको बिचमा आइपुग्दा सरकारले पनि मानव सेवा आश्रमको एजेन्डालाई आत्मसात गरेका छ र यही वर्ष सरकारको नीति तथा कार्यक्रममा 2082 भित्र मानव सेवा सम्बद्ध सङ्घ संस्थाको सहकार्यमा नेपाललाई 2082 सालभित्र सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र बनाइनेछ भन्ने कुरालाई नीति तथा कार्यक्रममा राखेको छ। भनेको 11-12 वर्ष अगाडि हामी साना साना युवा भाइ बहिनीहरूबाट शुभारम्भ भएको अभियानलाई आज सरकारले आफ्नो एजेन्डामा, नीति तथा कार्यक्रममा समेटेको छ र हामीले सरकारलाई आज मात्रै पनि हामीले मकवानपुर जिल्लाका सबै स्थानीय पालिकाका प्रमुखहरू, सरोकारवाला निकायहरूलाई बोलाएर हामीले यो विषयमा अन्तर्क्रिया कार्यक्रम सकेर आउँदैछु, हामीले भन्न पायौँ, दिल खोलेर भन्न पायौँ नि हजुर। त्यो कारणले हामी आशावादी बन्नुपर्छ, हाम्रो देश हामीले नै बनाउनुपर्छ। जसरी आज अमेरिका हामी नेपालीले बनाइदिएको होइन नि हजुर, त्यही देशका नागरिकले बनाए। आज भारत हाम्रो छिमेकी राष्ट्र भारत, चाइना त्यही देशका नागरिकको मेहनतबाट बनेको छ र हाम्रो देश पनि हाम्रै मेहनतबाट बन्नुपर्छ। होला यहाँ अलिकति विधि प्रक्रियाहरू मिल्न बाँकी छ, त्यो मिलाउने पनि हाम्रै कर्तव्य हो हजुर।
यसो कहिलेकाहीँ म राति सपनीमा पनि हेर्छु, कल्पना गर्छु, हाम्रै मानव सेवा आश्रममा हुर्केको एकजना बच्चा आजको 20 वर्षपछि देशको लिडरसिप लिँदैछ भनेर त्यो क्षण पर्खेर बसेको छु।
हजुर,
हजुरलाई के लाग्छ?
पक्कै पनि त्यो सम्भावना धेरै छ। अहिले नै मानव सेवा आश्रमको छोरीले आज एउटा जिल्लाको संयोजकको भूमिका निर्वाह गरिराखेका छिन्। बिस्तारी आश्रमको नेतृत्व सम्हाल्लान्, पछि जिल्लाको देशको जिम्मेवारी त सम्हाल्छन् नि हजुर। कोही न कोही व्यक्ति त आउँछ, हुन्छ, भइ पनि राखेका छ, प्रयास जारी छ।
सायद नायक त्यसैबाट कोही निस्केर आउँछ। अब अन्तिम अन्तिममा मानव सेवा आश्रमको तर्फबाट कुनै सन्देश छ भने दुई लाइनमा हजुरबाट जाओस्।
जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बसे पनि नेपाल अझै राम्रो छ। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। म एउटै सन्देश, जे गरौँ मानवतालाई केन्द्रबिन्दुमा राखेर गरौँ। Humanity always first. कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता।
वाह। ल हस्त मित्रहरू, हामी यस्ता व्यक्तित्वका आज वचन सुन्यौँ जुनका हरेक वचनमा अमृत, सकारात्मकता, रचनात्मकता र केही गरेर देखाउने आँट, ऊर्जा भेटाएका छौँ। आजको कार्यक्रमबाट पनि हामीले धेरै कुरो सुन्न र सिक्न पायौँ। रामजी सरलाई कोटी कोटी साधुवाद। फेरि फेरि मौका दिनुहोला र यो पोडकास्ट यहाँको आशीर्वादले अगाडि बढ्दै जानेछ र बेला बखत हामी सम्पर्कमा रहनेछौँ। मानव सेवा आश्रममा म यही पोडकास्ट मार्फत साथीहरूलाई के अनुरोध गरेँ, हाम्रा खास गरेर श्रोता दर्शकहरूलाई, यहाँको नजिकमा जुन मानव सेवा आश्रमको कार्यालय छ, शाखा छ, एकपल्ट भिजिट गर्नुहोस्। केही इच्छा अपेक्षा राखेर होइन, त्यत्तिकै भिजिट गर्नुहोस् जसरी तपाईँ अरू ठाउँमा भिजिट गर्नुहुन्छ। यति गरेपछि तपाईँको मनमा उठ्ने भावले नै तपाईँलाई काहीँ न काहीँ एक ठाउँमा पुर्याउनेछ। यति भन्दै आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रम म यहीँ टुङ्ग्याएँ। नमस्कार। जय मानव सेवा।
धेरै धन्यवाद। जय मानव सेवा। नमस्कार।